19औं सर्ग। श्रीज्यूको अबासी बन्दर, नलिया, खम्बालिया र धोराजीको वृत्तान्त। शार्दूलविक्रीडित छन्द। पाए मस्कतमा चिठी खबर जुन श्री तेजको आखिर, बन्दी मानिसलाई मुक्त गरिदिई लागे अबासीतिर। आए भैरव सेठका अनि त्यहाँ ती सेठजीले पनि ठुलो स्वागत जो गरे खुसी भई त्यागी ठुला हुन् भनी। भेटे श्री मिहिराजले जब त्यहाँ श्री तेजबाई कन, सोधे हालत आजसम्म जति भो हे तेजबाई भन। सारा बीतक 4 वर्ष जतिको उनले गरिन् वर्णन, छापा मार मिलेर मस्कत लगी बन्दी गरे केही दिन। माग्थे जो रुपियाँ ती दुष्टहरूले तिर्थे र जान्थे कति, तीमध्ये यिनी सेठका पनि त्यहाँ नाता रहेछन् कति। ती बन्दीहरूले भने सब कुरा मेरो पनि वास्तव, लोहाणा थर अम्बिका सरी भनी पुरा बताए जब। साहु भैरवले सबै वचन ती विश्वास माने पनि, मागेको रुपियाँ तिरी मकनता मुक्तै गराए। अनि यस्ता रीतसित मुक्त भई हजुरमा लेखे चिठी त्यो जब, पाई पाल्नुभयो र दर्शन भयो हर्षित भए लौ अब। यस्तो उत्तर तेजको जब सुने स्वामी मिहिराजले, साह्रै हर्षित औ प्रफुल्लित भए कृतार्थका भावले। ती साहुकन धन्यवाद उनले आनन्द मान्दै दिए। तत्पश्चात निज धर्मका विषयमा चर्चा कथा थालिए। सुन्थे भैरव ध्यानले सब कुरा स्वामी मिहिराजका, सोच्थे चित्त दिएर नै सब कुरा हुन्थे कुरा धामका। एउटा नानक पन्थ मानिस पनि आए कथामा जब, योगाभ्यास ती मान्दथे र अति नै प्रश्नादि सोधे तब। उनका प्रश्नहरू सुनि मिहिरले दिन्थे सबै उत्तर, पाई उत्तर ठिक ठिक अनि ती सुन्थे भई तत्पर। शङ्का दूर भई प्रसन्न मन भई धेरै प्रभावित भए। यो देख्दा अझ भैरवै पनि त्यहाँ साह्रै प्रभावित भए। सुर्ती मासु तमाखु सेवन गरी बस्थे त्यहाँ भैरव, स्वामी श्री मिहिराज निम्ति अलगै गर्थे व्यवस्था सब। श्रीजीले प्रभु मार्गमा जति कुरा त्याग्ने थिए ती पनि, सुर्ती मासु जुवा तमाखु मदिरा स्वास्नी अरूका अनि चोरी त्याग्नु तथा नशाप्रद कुरा निन्दा अरूको सब त्याग्नै पर्दछ धर्ममा मन भए सन्तोष मानी अब। भन्दै भैरव सेठलाई उनले साँचो बताए पथ, यस्तैमा प्रभु मिल्दछन् यदि भने लिन्छु अवश्यै व्रत। शङ्का यति हुँदा पुनः मिहिरजी भन्दा भए लौ न त, एकै मासभरि लिनु र नमिले तोड्नु पछाडि व्रत। यस्तो उत्तर भो जसै मिहिरको ती भैरवैले पनि माने औ विधिपूर्वक व्रत लिए साक्षात होला भनी। जस्तो श्री मिहिराजले नियम औ रीति बताए त्यही मानी शुद्ध भई लिए व्रत सही विश्वासमा नै रही। यिनलाई दिन तिनमै प्रभु मिलिगए श्री कृष्णको दर्शन पाए भैरवले अपार खुसीले गदगद भए त्यो दिन। यस्तो श्री मिहिराजको प्रबलता देखेर ती सेठले त्यागे मासु तमाखु आदि सब नै हुक्का फुटाए भरे। दीक्षा प्राप्त गरे मिहिर गुरुको पूजा गरी पाउमा पाए धर्म स्वचित्त अर्पण गरे श्रीराजका नाउँमा। सत्साधुहरूको पदार्पण त्यहाँ कम्ती हुने गर्दथ्यो। कोही साधु गए त्यहाँ यदि भने सेवा ठुलो बन्दथ्यो। त्यसमा झन् मिहिराजलाई त ठुला त्यागी भनी मान्दथे। धेरै मानिस गाउँका पनि मिली आई कथा सुन्दथे। उनको दर्शन औ कथा श्रवणमा नारी पनि आउँथे। जानुहुन्न भनेर नै पुरुष चाहिँ तिनलाई सम्झाउँथे। दिन्थे उत्तर हर्षले पुरुषमा नारीहरू यो भनी, आत्मा औ मनता पुगी प्रभु कथा सुन्ला अवश्यै पनि। रोक्छौ तातन त्याग्दछौ खुसी भई आत्मा त रोकिन्न नै, बाँधी राख शरीर नै प्रभु कथा सुन्नेछ आत्मा त गई। यस्ता उत्तर पाउँथे पुरुष ती सक्दैनथे वर्जन, वाणी दिव्य प्रवाह पिउन सहजै पुग्थे ती नारी जन। केही मास पछाडि ता मिहिरजी फर्के नलियातिर, लाठी बन्दर कोक बन्दर हुँदै ठट्ठा पुगे आखिर। तेस्रो पल्ट मिहिरजी पुगी गए ठट्ठा र त्यसका पछि एकै मास बसेर त्यो नगरमा लागे नलियापट्टि। ठट्ठाबाट चिठी दिए मिहिरले श्रीयुत बिहारी कन, पाए पत्र जसै सरासर पुग्यो सन्देश लिनौतन। चिठीमा यति वर्षसम्म कसरी धर्माभियानै भयो, कस्तो भो सुख दुःख यो अवधिमा इत्यादि वार्ता थियो। त्यसमा श्री गुरुपुत्रलाई नलिया भेटौँ भनी जेठमा गर्छौँ दर्शन पाल्नुहोस् भनी थियो सन्देश यो अन्त्यमा। पाए पत्र त्यसै बमोजिम तथा आए नलिया जब, पाए दर्शन शिष्य औ मिहिरले खुसी भए वास्तव। आएका मिहिराजका जति थिए चेलाहरू सर्वले ठुलो स्वागत साथ दर्शन गरे सद्धर्मका मर्मले। मान्ने हुन् गुरु भाइ सद्गुरु सुत श्रीयुत बिहारी भनी, सेवा खुब गरे मिलेर सबले धर्माधिकारी भनी। धारा भाइ पनि गएर नलिया मिल्दा भएछन् तब, यी बस्थे निज धर्म पालन गरी खम्बालिया वास्तव।
चर्चा धर्म प्रचार गर्न अति नै प्रेमी थिए यी अतः। केही शिष्य हुँदा बिहारी यिनमा साह्रै थिए क्रोधित। यसले धर्म दियो बिना अनुमति केही नसोधी जब, यसलाई निज धर्मबाट हटकै पारौँ भनेरै तब। धारालाई बहिष्कृत प्रथम नै उनले गरेका थिए, माफी पाऊँ भनेर धेर दिन नै भोकै बसे झोक्रिए। माफी किन्तु मिलेन दुःख हुन गई आए नलिया जब, भेटी श्री मिहिराजलाई सब नै भन्दा भए वास्तव। यिनको दुःख हटाउने मन गरी स्वामी मिहिराजले धारामाथि कृपा होस् भनी गरे यो बिन्ती सद्भावले। व्यर्थै भो मिहिराजको पनि कुरा तस्मात् बिहारीकन, साह्रै जिद्दी स्वभावको भनिदिए सम्पूर्णले त्यही छिन। सारा शिष्य समाज बीच उनको सम्मान घट्दो भयो, उनको त्यो अभिमानले त सबमा सद्भाव हट्दो भयो। आफ्नो चाहिँ अपमान औ मिहिरको सम्मान देखे जब, ईर्ष्या भो अनि फेरि दुःख हुनगो यसमा बिहारीकन। बढ्दो शुद्ध प्रभाव औ प्रगति यो देख्दा मिहिराजको, मन्त्री बन्न दिए सुझाव उनले त्यो देश हल्लारको। रोक्ने सत्य प्रभाव लोकप्रियता गर्थे बिहारी मन, के सक्थे प्रभुको कृपा हुन गई लाग्यो अझै चम्कन। छोडी धर्म प्रचार कार्य उनको मन्त्री हुने काममा, इच्छा लाग्न सकेन बाधक बुझे श्रीधामका काजमा। इच्छा लाग्न सकेन बाधक बुझे श्रीधामका काजमा। वसन्ततिलका छन्द। धर्माभियान अति शुद्ध भनेर काम, सम्झाउँथे मिहिर दिव्य बयान धाम। मान्दैनथे कति कुरा पनि ती बिहारी, जिद्दी लिएर म ठुलो मनमा विचारी। धर्म प्रचार अभियान विषय खुसीले जाउँ सँगै जब भने मिहिराजजीले। यो बात मान्न असमर्थ भए बिहारी, फिर्ने सुनौ तनपुरी सुनगो तयारी। धर्माभियान क्रमका रुपियाँ थिए जो, सौंपे सबै अनि बिदाई दिए भएको। पाएर धेर धन धान्य हिँडे बिहारी, धर्म प्रचारक मिहिर बढे अगाडि। महिना दुई सँग बसी तब छुट्टिएती, लागे सुलक्षतिर मार्ग लिई दुवैती। खम्बालिया बिच पुगे जब ती बिहारी, स्वामी मिहिरकन दुःख दिने विचारी। राजा कहाँ तब दिए उनले जनाऊ, यो मार्गमा मिहिराज हिँडे समाऊ। ती ठिक यो समय यो स्थलमा हुनेछन्, बन्दी बनाउनु यहाँ जब आउनेछन्। बन्दी बनाउनु यहाँ जब आउनेछन्। इन्द्रवज्रा छन्द। मन्त्री हुँदा श्री मिहिराज जाममा, खम्बालिया शासकले नरेशमा। बाँकी थियो जो कर तिर्नु पर्दथ्यो, बन्दी गरेथे मिहिराजले र त्यो। बन्दी बनाई मिहिराजजीकन, फाँसी दिने ध्येय लिएर मनमन।
खम्बालिया शासक सोच्दथ्यो कुरा, सम्झ्यो मनोभाव हुने भयो पुरा। सोचेर यस्तो मिहिराजीकन पक्राउनै खातिर राखिए जन। तैनाथ राख्यो उसले सबैकन पक्राउ गर्ने लिई दुष्ट भावना। जाने भनी श्री मिहिराज सुरत खम्बालियाकै लिई मार्ग अन्ततः। प्रस्थान गर्ने समय भयो जब आएछ हाच्छिउँ बुझियो कुलक्षण। हिँड्ने घडीमा हुन गई कुसाइत खम्बालियाको तब छोडियो पथ। पत्नी र चेला त हिँडे त्यही पथ, आफू हिँडेछन् थल मार्ग पैदल। पत्नी र चेलाहरू जो पुगे त्यहाँ, पक्रे सबैलाई सतर्कले जहाँ। शासक कहाँ पोल पुग्यो मिहिरता, छैनन् र पत्नी अरू साथ छन् यता। सोध्यो त्यहाँ शासकले कुरा जब, यात्री मिली उत्तर यो दिए तब। चिन्दौन हामी मिहिराजको थियो, हामी त हौ ब्राह्मण सम्झनोस् प्रभु। नारी त हाम्रै बहिनी भने अजब, शङ्का भयो औ त्यसलाई वास्तव। ऊ सोच्दथ्यो यी बहिनी भए यदि, खालान पकाए यिनले सबै मिली। यिनले पकाउन् यदि खाउला अनि, मान्ने छुरैछन् बहिनी यिनी भनी। यस्तो कुरा जो उसले भन्यो तब, खाए पकाइन् गुरुमातृले जब। देखेर विश्वास भएर लाजले, छोड्यो सबै मानिस सत्य भावले। मागेर माफी सबलाई छोडिदियो, व्यर्थै गरे यो भनी धेर तडपियो। खुबै बिहारीसित जङ्गियो अनि, गल्ती दिए यो सब सूचना भनी। खम्बालियामा घटना यति भयो, भेट्थ्यो मिहिराज त पक्रने थियो। जोगाउने छन् प्रभुजी सदा जब, के गर्न सक्छन् जगशत्रुले तब। धोराजी गाउँ मिहिराजजी पुगे, पत्नी सबै शिष्य पनि त्यही मिले। सारा सुनाए घटना घटे जति, खम्बालिया शासकले गरे जति। करतूत जाने गुरुपुत्रको अहो, रक्षा हुँदा किन्तु अपार हर्ष भो। धोराजी बास भयो दसैँ दिन, घोगा भनी बन्दर बीच भइकन। जानै भनी सुरत बन्दरैतिर, प्रस्थान भोती सबको त आखिर। घोगा विषेती दिन तीन मात्र नै, बस्दा भए धर्म प्रचार कारणै। फेरि त्यहाँबाट हिँडी अघि बढे, सोहाली भन्ने अनि गाउँमा पुगे। सोहाली भन्ने अनि गाउँमा पुगे। मालिनी छन्द। यसरी बहुत घुम्दै धर्मको ज्योति छर्दै, निशिदिन अति चर्चा धर्मकै बात गर्दै। नगर नगर घुम्दै गाउँ गाउँ भएर, प्रगति अति बढाई ठाउँ ठाउँ गएर। दलबलसित स्वामी मिहिराज बढ्थे, कल छल बल धेरै विघ्न आएर पर्थे। तर विपद र बाधा ती स्वयं साम्य हुन्थे, दिन दिन प्रभु गाथा शिष्य सम्पूर्ण सुन्थे। दलबलसित भज्दै प्रेमले राजश्यामा, सबजना अघि बढ्दै ती पुगे सुरतैमा। घुमी घुमिकन 1729 साल, त्यस नगर पुगेछन् हेर्नुहोस् फेरि हाल। घुमी घुमिकन 1729 साल, त्यस नगर पुगेछन् हेर्नुहोस् फेरि हाल, त्यस नगर पुगेछन् हेर्नुहोस् फेरि हाल।